जय नेपाल। पहिला यो पाखण्डीलाई सुन्नु के भन्दैछ, अनि उसपछि म यसलाई केही जवाब दिन्छु।
हिन्दू राष्ट्र हुनुपर्छ भनेर इन्डियाले सहयोग गर्छ भने छाती ठोकेर सहयोग लिइन्छ। भोलि आवश्यक पऱ्यो भने त्यहाँका 2-4 हजार नागाहरूलाई आयो यहाँ नेपाल कब्जा गर्नु भनेर बोलाइन्छ। हिन्दू राष्ट्र बनाउनलाई ठुलिया नेताहरूले दिएनन् भने हामी विश्वको कुनै पनि ठाउँबाट सहयोग लिन्छौँ। खुल्लो।
सुन्नुभयो त, यसको भनाइ अनुसारले नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि कुनै पनि ताकतवर हातमा नेपाललाई सोप्न तयार छ र इन्डियाबाट, भारतबाट नाङ्गा बाबाहरूलाई, गडखुल्ला बाबाहरूलाई ल्याएर नेपाललाई हिन्दू राष्ट्र बनाउँछ रे। अब म बल्ल थाहा पाएँ कि नेपालभित्र इन्डियादेखि किन यति गडखुल्ला बाबाहरू, नङ्गा बाबाहरू आइरहेछ। षड्यन्त्र यत्रो ठुलो रचेको रहेछ कि नाङ्गा बाबाहरू जो आफ्नो लिङ्गलाई हलाउँदै चाहिँ नेपालमा आउँछ इन्डियाबाट, त्योसँग मिलेर यो पाखण्डी नेपाललाई हिन्दू राष्ट्र बनाउँछ रे। थक्क मूर्खहरू। नेपाललाई पनि फेरि सबै जनतालाई के नाङ्गा बनाउने हो कि क्या हो? सबै आफ्नो लिङ्ग हलाउँदै गरिन्छ कि क्या हो नेपालमा पनि? अब यस्ता यस्ता व्यक्तिमाथि कानुनी कारवाही हुनुपर्छ, जुन नेपालमा बसेर नेपाललाई चाहिँ षड्यन्त्र रचेर चाहिँ हिन्दू राष्ट्र बनाउने खोजिरहेछ र नेपालको जनताको अगाडि नङ्गा बाबाहरूलाई चाहिँ पेस गरिन्छ, जहाँनिर हाम्रो आमा, बहिनी, दिदी, भाउजू सबै हुन्छ, उसको अगाडिमा नाङ्गा बाबा आफ्नो लिङ्गलाई हलाउँदै हिँडिन्छ। यस्ता खाले नेपाल बनाउन खोजिरहेछ यो। यो मूर्खलाई कानुनी कारवाही हुनु पर्यो यो मूर्खमाथि। जय नेपाल।